नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जना आरोपीहरू अझै 3 दिन हिरासतमै रहने अनुसन्धान प्रतिवेदन भन्ने सरकारी वकिल कार्यालय काठमाडौँमा। देश र जनताको पक्षमा निकै गम्भीरताका साथ काम गर्ने हुटहुटी रहेको र त्यही अनुसार काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। विप्लवले प्रचण्डलाई भने एकपटक फेरि माओवादी बनेर जनताको पक्षमा काम गर्नुहोस्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख विपक्षी दल एमाले पनि सहमत। चालु संसद अधिवेशनबाट विधेयक पास हुने सम्भावना। 2 वर्षमै संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउने सरकारको लक्ष्य पूरा हुने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपालको राजनीतिक नक्सामा रहेको लिपुलेख, कालापानी र लिम्पियाधुराको भूमि प्राप्त गर्न भारतसँग पहलै नगरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गरे। सरकारको नीति कार्यक्रमले देशलाई कहाँ लाने कार्यदिशा स्पष्ट नभएकाले पारित हुन नदिने अडान। चीनबाट 14,600 टन रासायनिक मल तातोपानी नाका हुँदै नेपाल भित्रियो। किसानलाई समयमै मल उपलब्ध गराउन सरकारको जोड। मलको हाहाकार नहोस् भन्ने पक्षमा सरकार। श्रमजीवी पत्रकार, कर्मचारी र कामदारको न्यूनतम पारिश्रमिक पुनरावलोकन सिफारिस। न्यूनतम तलब झन्डै 10,000 बढी अर्थात् 34,125 सिफारिस। श्रमजीवी पत्रकारले उचित पारिश्रमिक पाउनुपर्ने सञ्चार मन्त्री रेखा शर्माको भनाई। नेप्से परिसूचक सामान्य बढ्यो, 1 अर्ब 60 करोड 4 लाख बढीको कारोबार। अमेरिकाले 38औं पटक युक्रेनलाई हतियार दिन लाग्यो। युद्ध चल्दासम्म बेलायत युक्रेनको पक्षमा उभिने। युक्रेनी राष्ट्रपति जेलेन्स्की जापानमा, रुसले भने बाखमुत पूर्ण रूपमा कब्जा गर्यो। र जारी शहीद स्मारक ए डिभिजन लिगमा मनाङले एपीएफसँग 2-2 को बराबरी खेल्यो।